सो हाम्रो अर्को छ rules to follow while preparing trial balance. सन्तुलन परीक्षण तयार गर्दा पालना गर्नुपर्ने नियमहरू के कस्तो छन् त? सो हाम्रो यो क्वेसन चाहिँ त्यति सोधेको चाहिँ भेटिँदैन। हाम्रो पढाइ क्वेसनमा चाहिँ भेटिने भनेको सन्तुलन परीक्षण भनेको के हो, सन्तुलन परीक्षण किन तयार गरिन्छ, कहिले तयार गरिन्छ, यसका उद्देश्यहरू लेख्नुहोस्, यसका महत्त्वहरू लेख्नुहोस्, यसलाई चाहिँ किन तयार गरिन्छ, त्यो भनेको सबै अब्जेक्टिभहरू भयो। यो लिमिटेसन र डिसएडभान्टेज अफ ट्रायल ब्यालेन्सहरू चाहिँ हामीलाई खासै सोधेको चाहिँ छैन अहिलेसम्म चाहिँ, र यो ट्रायल ब्यालेन्स चाहिँ कसरी प्रिपेयर गरिन्छ भनेर चाहिँ सोधेको छ। त्यस्तै rules to follow while trial balance यो पनि हामीलाई अहिलेसम्म सोधेको चाहिँ छैन। टाइप्स अफ ट्रायल ब्यालेन्स भनेर पनि हामीलाई अहिलेसम्म सोधेको चाहिँ छैन। तर अब यहाँदेखि जुन यो error occur during the preparation of trial balance हैन, ट्रायल ब्यालेन्स बनाउँदाखेरि के कस्तो त्रुटिहरू वा गल्तीहरू हुन्छ हैन, के कस्तो गल्ती वा त्रुटिहरूलाई चाहिँ ट्रायल ब्यालेन्सले देखाउँछ, के कस्तो गल्ती वा त्रुटिहरूलाई चाहिँ ट्रायल ब्यालेन्सले चाहिँ देखाउँदैन। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने यो चाहिँ लगभग सोधिएको क्वेसन हो र अहिलेसम्म सोधेको पनि छ, सोध्न सक्ने चान्स पनि हुन्छ। र ट्रायल ब्यालेन्सले जुन इरर त देखाएको हुन्छ, हामीलाई गल्ती त देखाउँछ, त्रुटिहरू त देखाउँछ, तर त्यो त्रुटिहरू नहोस् वा त्यो त्रुटिहरू पत्ता लगाउन के कस्तो तरिका अपनाउनु पर्छ त हो, त्यो कुराहरू चाहिँ हामीलाई सोधेको हुन्छ। सो हामीले चाहिँ यसलाई चाहिँ अबको अपकमिङ भिडियोमा हेर्छौँ। आजको भिडियोमा चाहिँ हामीले ट्रायल ब्यालेन्स चाहिँ कसरी प्रिपेयर गर्ने, ट्रायल ब्यालेन्सको टाइप्सहरू, त्यो कुरा हेर्नेछौँ। So rules to follow while preparing trial balance. सन्तुलन परीक्षण तयार गर्दा पालना गर्नुपर्ने नियमहरू। सन्तुलन परीक्षण भनेको लेखा विवरणको एउटा महत्त्वपूर्ण भाग हो जसले सबै लेजर खाताहरूको ब्यालेन्सहरूलाई सूचीबद्ध गरी लेखा विवरणको शुद्धता सुनिश्चित गर्न मद्दत गर्छ। यो अन्तिम वित्तीय विवरण तयार गर्नु अघि एक प्रकारको जाँचको रूपमा काम गर्छ। सन्तुलन परीक्षण सही रूपमा तयार पार्नका लागि केही नियमहरू पालना गर्न आवश्यक छ। सो यदि क्वेसन सोधिहाल्यो भने हामीले पहिला चाहिँ दुई तीन लाइनको चाहिँ इन्ट्रोडक्सन लेख्नुपर्छ। सो त्यो इन्ट्रोडक्सन लेख्दाखेरि हाम्रो ट्रायल ब्यालेन्स भनेको के हो, ट्रायल ब्यालेन्सको अब्जेक्टिभहरू के छ हैन, वा ट्रायल ब्यालेन्सले चाहिँ के काम गर्छ, किन बनाइन्छ वा के फाइदा दिन्छ, त्यही कुराहरू अलिकति दुई तीन लाइन लेखेर त्यसपछि चाहिँ पोइन्ट स्टार्ट गर्ने। सो हाम्रो ट्रायल ब्यालेन्स बनाउँदा के कुरा सम्झिनु पर्यो भनेपछि every debit must have corresponding credit. यदि केही कुरा डेबिट छ, हामीले केही कुरा डेबिट भनेर लेख्यौँ भने त्योको क्रेडिट पनि हुनु नै पर्छ, किनभने हामीले चाहिँ अहिले सिङ्गल इन्ट्री बुक किपिङ सिस्टम भन्दा डबल इन्ट्री बुक किपिङ सिस्टमलाई चाहिँ युज गरिरहेको हुन्छौँ, दोहोरो प्रणाली भनिन्छ जसलाई हैन। सो त्यो अनुसार डेबिट र क्रेडिट चाहिँ हुनु नै पर्ने हुन्छ। यदि डेबिट छ भने क्रेडिट हुनु पर्यो, यदि क्रेडिट छ भने डेबिट हुनु पर्यो। अर्को record asset and expenses on the debit side. यदि हाम्रो सम्पत्ति वा खर्चलाई चाहिँ हामीले चाहिँ डेबिट साइडमा लेख्नुपर्छ वा त्यो भनेको लेन साइडमा चाहिँ डेबिटलाई चाहिँ लेन भनिन्छ, क्रेडिटलाई चाहिँ then भनिन्छ। सो लेन्ड हो, लेन भनेको लेन्ड भन्न खोजेको हो, LEND। So त्यो कुराहरू भयो। Record liabilities, equity, income and gain on the credit side. जुन हाम्रो दायित्व, पुँजी, आम्दानी र लाभहरू हुन्छ त्यसलाई चाहिँ हामीले क्रेडिटमा लेख्नुपर्छ, किनभने हाम्रो लाइबिलिटी र इक्विटी भनेको त क्रेडिट नै हो, तर जुन यो इन्कम र गेन भनेको ब्याङ्कले कमाएको पैसा वा ब्याङ्कलाई भएको फाइदा हो। यसले के गर्छ, ब्याङ्कको क्यापिटललाई बढाउँछ हैन, ब्याङ्कको सम्पत्ति वा पुँजी बढाउँछ। सम्पत्ति वा पुँजी बढ्नु भनेको त ब्याङ्कको त लाइबिलिटी हो। सो इन्कम एन्ड गेनलाई पनि हामीले लाइबिलिटीमा राख्नुपर्ने हुन्छ। अर्को accounts with zero balance are usually excluded to keep the trial balance concise. जस्तै हामीले आजको ट्रान्जेक्सन बनायौँ, आजको ट्रान्जेक्सनमा हामीले लेजर बनाउँदाखेरि हाम्रो क्यास एकाउन्ट बनायौँ, क्यास एकाउन्ट बनाउँदाखेरि डेबिटमा पनि 10,000 छ, क्रेडिटमा पनि 10,000 छ। यहाँ चाहिँ के भयो, बराबर छ, दुईटाको ब्यालेन्स के आयो, जिरो आयो। हो, यसलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा चाहिँ देखाउँदैनौँ। So account with zero balance are usually excluded to keep the trial balance concise. Arrange accounts in a logical order, asset first, then liabilities, equities, revenue and expenses, mirroring the structure of financial statement. So यदि हामीले ट्रायल ब्यालेन्स बनाउँदाखेरि यदि हामीले सम्पत्ति, पुँजी, दायित्व हैन, फाइदा बेफाइदाहरू, लाभहरू, त्यो कुरालाई चाहिँ हामीले जिगज्याग गरिदियौँ, तल माथि यताउता गरेर लेख्यौँ भने चाहिँ हामीलाई फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि गाह्रो पर्छ। त्यसैले हामीले जब ट्रायल ब्यालेन्स बनाउँछौँ त्यति बेला चाहिँ हामीले सिरियल्ली कुराहरू लेख्यौँ भने चाहिँ हामीलाई फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि सजिलो हुन्छ। ए हाम्रो एसेट चाहिँ यति रहेछ, लाइबिलिटी यति रहेछ, क्यापिटल इक्विटीहरू, इन्कम गेनहरू यति रहेछ भनेर हेर्न सजिलो बनाउँछ। सो हामीले चाहिँ पहिला चाहिँ एसेटलाई लेख्ने, त्यसपछि लायबिलिटीको कुराहरूलाई राख्ने, त्यसपछि इक्विटी, रेभिन्यू र एक्सपेन्सेस। यो यसरी राख्यौँ भने चाहिँ हाम्रो के गल्ती भएको छ भनेर हामीले त्यो पनि हेर्न सक्छौँ। यदि यसरी राख्दाखेरि हाम्रो डेबिट र क्रेडिट मिलेन भनेपछि चाहिँ हामीले सिधै गएर पहिला एसेटमा हेर्ने, एसेटमा हामीले केही गल्ती गरेको छ कि छैन, यदि त्यो ठिक छ भने लायबिलिटी गएर हेर्ने, त्यसरी नै इक्विटी, रेभिन्यू, एक्सपेन्सेसमा गएर हेर्ने। यसले त्यो गर्दाखेरि पनि हामीलाई सजिलो हुन्छ। सो हामीले अकाउन्टहरूलाई चाहिँ लोजिकल अर्डरमा चाहिँ राख्नुपर्ने हुन्छ। Ensure that total debit balance equals total credit balance if they don't investigate and correct any error. यदि अब हामीले ट्रायल ब्यालेन्स बनाउँदाखेरि डेबिट र क्रेडिट बराबर आएन भनेपछि चाहिँ हामीले चाहिँ डेबिट क्रेडिट बराबर किन आएन त, के गल्तीहरू भयो भनेर हेर्नुपर्ने हुन्छ। So in conclusion, adhering to this rule while preparing a trial balance helps maintain the integrity of financial data, making it easier to detect errors and prepare reliable financial statement. निष्कर्षमा यी नियमहरू पालना गर्दै सन्तुलन परीक्षण तयार गर्दा वित्तीय विवरणको शुद्धता कायम रहन्छ र त्रुटिहरू पत्ता लगाउन सजिलो हुन्छ। भने जुन यो हामीले माथि डिस्कस गरेको छौँ रुल्सहरू छ, यदि त्यो रुल्सहरूलाई चाहिँ हामीले फलो गर्ने हो भनेपछि हाम्रो ट्रायल ब्यालेन्सले चाहिँ सही कुरा देखाउँछ वा त्यसमा के गलत भएको छ, के गल्ती भएको छ त्यो पत्ता लगाउनमा हेल्प गर्छ, जसले भरपर्दो वित्तीय विवरण तयार गर्न मद्दत गर्छ। त्यो भनेको फाइनेन्सियल स्टेटमेन्ट बनाउनमा हेल्प गर्छ। सो अर्को छ टाइप्स अफ ट्रायल ब्यालेन्स, त्यो भनेको सन्तुलन परीक्षणका प्रकारहरू। अब हामीले क्वेसनले सोद्धाखेरि सन्तुलन परीक्षण कति प्रकारका हुन्छन् भनेर सोधेको हुन्छ वा सन्तुलन परीक्षणका प्रकारहरू लेख्नुहोस् भनेर भनेको हुन्छ। त्यति बेला चाहिँ हाम्रो सन्तुलन परीक्षणका प्रकारहरू के हुन् वा कति प्रकारका हुन्छन् भनेर थाहा पाउनुपर्ने हुन्छ। हाम्रो सन्तुलन परीक्षण चाहिँ तीन प्रकारको हुन्छ, अनएडजस्टेड, एडजस्टेड र पोस्ट क्लोजिङ इन्ट्रिज। सो यसको बारेमा चाहिँ हेर्नेछौँ। पहिला चाहिँ 3-4 लाइनको इन्ट्रोडक्सन नै भइहाल्यो हैन। सन्तुलन परीक्षण भनेको एउटा महत्त्वपूर्ण लेखा विवरण हो जसले कुनै निश्चित समयमा सबै लेजर खाताहरूको ब्यालेन्सहरूलाई देखाउँछ। यसले डेबिट र क्रेडिटको जम्मा बराबर छ कि छैन भनी जाँच गर्न मद्दत गर्छ र लेखा प्रणालीको शुद्धता सुनिश्चित गर्छ। लेखा चक्रका विभिन्न चरणहरूमा फरक फरक प्रकारका ट्रायल ब्यालेन्स तयार गरिन्छ जसले भिन्न भिन्न उद्देश्य पूरा गर्छ। सो हामीले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाउनुभन्दा अगाडि वा फाइनल अकाउन्ट बनाउनुभन्दा अगाडि हामीले विभिन्न प्रकारका सन्तुलन परीक्षणहरू बनाउँछौँ। सो ती भनेका चाहिँ के के हुन् भने एउटा छ अनएडजस्टेड ट्रायल ब्यालेन्स, यो भनेको असमायोजन सन्तुलन परीक्षण, नमिलेको, हामीले केही कुराको पनि एडजस्ट नगरेको, जे कुरा भयो हामीले त्यही कुरा गरिदिएको। जस्तै मैले भात खाएँ भन्दा मैले भात खाएँ यति नै लेख्छौँ, तर भात खानुभन्दा अगाडि के गरेँ, मैले भात चाहिँ ग्यास खोले, त्यसपछि चामल पखाले, अनि भाँडामा राखे, अनि भात पाक्यो, ग्यास बन्द गरे, अनि भात खाए। हो, हामीले यो प्रोसेस नदेखाएर सिधै मैले भात खाएँ यति कुरालाई मात्र लेख्छौँ भने चाहिँ त्यसलाई चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। त्यसरी नै यदि कुनै कुरा जस्तै हामीले लेजर बनाउँदाखेरि हाम्रो क्यास अकाउन्ट बनायौँ, क्यास अकाउन्ट बनाउँदाखेरि डेबिट र क्रेडिट भनेर लेख्यौँ। डेबिटमा हाम्रो 1 लाख छ, क्रेडिटमा हाम्रो 80,000 मात्रै छ। तर अब हामीले ट्रायल ब्यालेन्स बनाउँदाखेरि त्यो 80,000 भयो होइन, डेबिट र क्रेडिट बराबर बनाउँदैनौँ, हाम्रो डेबिट जति छ हामीले क्रेडिट जति छ त्यति नै लगेर सिधै ट्रायल ब्यालेन्समा राखिदिन्छौँ। यदि त्यस्तो राखिन्छ भने चाहिँ त्यसलाई चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। त्यो चाहिँ किन गरिन्छ भने हाम्रो चाहिँ जस्तै आज बनायौँ, आज हामीले क्यास अकाउन्ट बनाउँदाखेरि त त्यसमा त हामीले आजको मात्रै देखाउने हो नि त, तर भोलि पनि त्यसमा केही कुरा थपिन सक्छ, पर्सि पनि केही कुरा थपिन सक्छ, अर्को दिन पनि केही कुरा थपिन सक्छ। त्यो कुरालाई त हामीले आज लेखेको हुँदैनौँ नि त होइन। अब अर्को दिन बनाउँदाखेरि त त्यो कुरालाई त्यसैमा हामीले थप्नुपर्ने हुन्छ होइन। तर आज हामीले ट्रायल ब्यालेन्स बनाउँदा के के गर्छौँ, हाम्रो जति कुरा लेखिए, जति कुरा भएको छ वा जति कारोबार भएको छ हामीले त्यही कारोबारलाई मात्र ट्रायल ब्यालेन्समा राख्छौँ, भोलि पर्सि हुनेलाई त राख्दैनौँ नि त होइन। सो आज जति भयो त्यतिलाई नै ट्रायल ब्यालेन्समा राख्ने हुनाले त्यस्तोलाई चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। त्यस्तै अर्को छ एडजस्टेड ट्रायल ब्यालेन्स, समायोजन गरिएको सन्तुलन परीक्षण। अब यो भनेको के हो भने चाहिँ हामीले आज लेजर बनायौँ, भोलि लेजर बनाउँदाखेरि आजको कुरालाई भोलिकोमा देखाउँछौँ, पर्सि लेजर बनाउँदा भोलिकोलाई पर्सिमा देखाउँछौँ। त्यसरी नै वर्षभरि भएको कुरालाई चाहिँ हामीले आर्थिक वर्षको एन्डमा, जस्तै असारको 27 गते भएको कुरालाई चाहिँ हामीले असारको 28मा बनाउँछौँ। त्यो भनेको के हो, हाम्रो इन्ड अफ फिस्कल इयर हो होइन। सो त्यसरी जाँदा जाँदै जुन वर्षको एन्डमा जुन हामीले लेजर बनाउँछौँ त्यो लेजर भनेको के हुन्छ, हाम्रो वर्षभरि भएको कारोबारहरूलाई चाहिँ एडजस्ट गर्दै होइन, के के कुरा भयो, कति कुराहरू भयो भनेर हामीले जुन एडजस्ट गर्दै लेखेको हुन्छौँ त्यस्तोलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ।
अर्को छ पोस्ट क्लोजिङ ट्रायल ब्यालेन्स, त्यो भनेको पश्चात समापन सन्तुलन परीक्षण। अब हामीले ट्रायल ब्यालेन्स एन्ड त गऱ्यौँ हैन, असार 28 गते हाम्रो एन्ड भयो, असार 28 गते हामीले फाइनेन्सियल स्टेटमेन्ट बनायौँ वा हाम्रो फिस्कल इयर एन्ड भयो। तर असार 28 गते गर्दाखेरि हाम्रो डेबिटमा चाहिँ 1 लाख आयो, क्रेडिटमा चाहिँ 80,000 मात्रै आयो। भनेपछि क्रेडिटमा त 20,000 कम पर्यो नि त। अब हामीले के गर्नु पर्यो, तर वर्षको एन्डमा त हामीले डेबिट र क्रेडिट त बराबर देखाउनु पर्छ नि त। अब हामीले के गर्छौँ भने क्रेडिटमा 20,000 रुपियाँ राखिदिन्छौँ, जसले गर्दा के भयो, डेबिट र क्रेडिट बराबर भयो। तर क्रेडिटमा हामीले 10,000 त थपेको छौँ हैन, अब त्यो 10,000 त थपेर अहिले हामीले यो वर्ष त मिलायौँ हैन। तर अब जुन अर्को वर्ष जुन नेक्स्ट फिस्कल इयर सुरु हुन्छ त्यति बेला चाहिँ हामीले जुन लेजर अकाउन्ट बनाउँछौँ त्यति बेला जुन हामीले यो वर्ष 20,000 थपेको छौँ त्यो 20,000लाई अब हामीले अर्को वर्षको लेजर अकाउन्टमा देखाउँछौँ। त्यसरी कन्टिन्यू हुँदै जान्छ। हो, त्यस्तोलाई चाहिँ हाम्रो पोस्ट क्लोजिङ ट्रायल ब्यालेन्स भनिन्छ। सो यसरी चाहिँ हाम्रो तीन प्रकारको ट्रायल ब्यालेन्सहरू बनाइन्छ। अब यसको मिनिङहरू चाहिँ यहीँ दिएको छ, यहीँ हेर्दा हुन्छ। सो यसको कन्क्लुजनमा आउने हो भनेपछि each type of trial balance plays a crucial role in accounting process by providing check points at different stage. यस्तो प्रकारको ट्रायल ब्यालेन्सहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट वा महत्त्वपूर्ण भूमिकाहरू खेलेको हुन्छ, जसले चाहिँ हामीलाई सन्तुलन परीक्षणले चाहिँ विभिन्न स्टेजहरूमा वा विभिन्न डिफ्रेन्ट स्टेजहरूमा के कस्तो कुराहरू भयो भनेर पत्ता लगाउँछ। Together they ensure the accuracy and integrity of financial records, enabling the preparation of reliable financial statement and smooth transition between accounting period. यी तीन प्रकारका सन्तुलन परीक्षणहरू लेखा प्रक्रियाका विभिन्न चरणहरूमा महत्त्वपूर्ण भूमिका खेल्दछन्, इम्पोर्टेन्ट रोल प्ले गर्छ यो हरेक टाइपको ट्रायल ब्यालेन्सले। यिनीहरूले लेखा विवरणको शुद्धता र विश्वसनीयता सुनिश्चित गर्छन् र लेखा वर्षहरूको सुचारू रूपमा हस्तान्तरण मद्दत पुर्याउँछ। त्यो भनेको फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ हेल्प गर्छन् भनेको हो। सो आजकोमा यही हेर्छौँ। अबको अपकमिङ भिडियोमा चाहिँ हामीले एकदम इम्पोर्टेन्ट टपिकहरू हेर्छौँ, जो टपिकहरू चाहिँ इक्जाममा सोधिसकेको छ वा फेरि पनि सोध्न सक्ने चाहिँ पोसिबिलिटी रहेको हुन्छ।